अब गाडीमा बस्नेछौँ। हाम्रो भद्रा सिंह मेमलाई पनि मैले देखिसकेको, भद्रा मेमलाई पनि देखिसकेको छु मैले। ल आउनुहोस् शान्ता मेमहरू, टोल विकास संस्थाका प्रतिनिधिज्यूहरू आउँदै हुनुहुन्छ र आज हाम्रो धरान 17बाट चारवटा गाडीहरू गइराखेको छ। हामी श्रमदानमा चारवटा गाडीमा जाँदैछौँ र हामी जे जति चारवटा गाडीमा गएका छौँ ती श्रमदाताज्यूहरू हामी सामान्य चोटपटक पनि नलागिकन घर फर्किनेछौँ। र तपाईँहरूलाई त्यस्तो कुनै समस्या भयो भनेदेखि तपाईँहरू यो चारवटा बसमा बस्ने व्यक्तिहरूको लिडरसिपहरू हुनुहुन्छ, उहाँहरूसँग सम्पर्कमा रहिराख्नुहोला, आफ्नो लिडरसिपसँग, र उहाँहरूले हामीसँग सम्पर्क गर्नुहुन्छ र तपाईँहरूलाई हामी व्यवस्थापन गर्नेछौँ। धन्यवाद।
यो पाइपको अगाडि हेरेर नउभिदिनु होला, जो पनि हुनुहुन्छ श्रमदाताहरू।
1, 2, 3, go! Uncle तान्नु।
बोकेर ल्याइराख्नु भएको छ, हामीले देख्न सक्छौँ। ल हेर्नुहोस्, यो उकालोमा यस्तो उकालो छ कि यो उकालोमा पनि पञ्चकन्या माविका विद्यार्थी भाइ बहिनीहरू विभिन्न टोल विकास संस्था लगायत विभिन्न संस्थामा आबद्ध भएका दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी युवाहरूको जोस जाँगर। ल यो भिडमा हजुर, ए ड्राइभिङ सेन्टर, ल उहाँहरू ड्राइभिङ सेन्टरको हुनुहुँदो रहेछ। ड्राइभर भनेको खतरा भनेर सुनेको थियौँ हामीले, ल हो रहेछ। आज चाहिँ प्रत्यक्ष रूपमा हामीले देख्यौँ। ल आमामामामामा, ल यी यस्तो उकालोमा ल खतरा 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 खतरा। ल अघि पञ्चकन्या माविका हाम्रा विद्यार्थी भाइहरूले पनि यसै गरी पाइप बोकेर लाँदै हुनुहुन्छ। ल खतरा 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 लानुभयो। ल ल्याइसक्नु भयो, ल भयो, ठाउँमा आइसक्यो पाइप।
खोइ मम सघाउँछु। डोरी दिनु, डोरी
ल जय श्रमदान, जय श्रमदान, जय हर्क साम्पाङ।
राम। भएन म त।
हेलो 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 हेलो, सानो है, सानो है, सानो है, सानो सानो, हेलो, ल है, हेलो, ल ठेल्नु है, अलिक अप्ठ्यारो छ ठाउँ अलिक अप्ठ्यारो छ, बिस्तारै बिस्तारै ठेल्नु सबैले। ल
अब हेर न लडेको म। तपाईँको स्टोरेज फुल भयो।
ल ए ल ल ठेल्नु न।
होइन, यो त्यो भन्ने भन्दा पनि हाम्रो बाबु बाजेले कसरी चाहिँ हामीलाई पाल्नु हो भन्ने कुराको तपाईँको चाहिँ एउटा ज्वलन्त इतिहासको तपाईँको सजीव रूप हामी त्यहाँ देख्न सक्छौँ। सरलाई धन्यवाद छ। अब यहीँ उभिएर गीत गाउनुहोस् तपाईँ। गायक पनि हो फेरि उहाँ। गायक।